सब्स्क्राइब गर्नुहोस् सिबु टिभी अनि यस्तै रोमाञ्चक र नयाँ नयाँ भिडियो हेर्नको लागि साथमा आएको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
नेपाल आइडल रवि ओडले अस्ट्रेलियामा सालको पात गाउँदा भएको त्रुटिबारे मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यवश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको उनले बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, दर्शक श्रोतामाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआएको गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा मलाई यस्तै बाध्यता आइलागेको हो। आफूले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूले धर नदिएको रविले बताएका छन्। दर्शकहरूको अपार मागको अगाडि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि गल्ती भएमा क्षमा प्रार्थी छु। यो गीतलाई बङ्ग्याउने वा अपमान गर्ने आफ्नो मनसाय नभएको र श्रद्धापूर्वक गाउने प्रयास गरेको रविले प्रश्न पारेका छन्। उनले अगाडि लेखेका छन्, दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। आफू कुनै स्थापित कलाकार नभइसकेको र आफ्नो गीत नगण्य भएकाले अन्य सर्जकहरूको गीत गाउनुपर्ने बाध्यता पनि उनले पेश गरेका छन्। रविको पत्रको पूर्वपाठ यस्तो छ। नमस्ते सबै महानुभावहरुमा, म सधैं भन्ने गर्छु म शिकारु हुँ, सिक्ने क्रममा छु, म भूईबाट नै पलाएको हुँ, मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिन, भुल्ने छैन। नेपाली सांगीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरुको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली संगीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, संगीतलाई निरन्तरता दिन पाएका छौँ। जस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन कि मैले प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भई नसकेको र आफ्नै गीत नगण्य भएकोले हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूको गीत सङ्गीत हो। दर्शक श्रोताहरू माझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरू माझबाट आयो। मैले यो गीत पुरा र राम्ररी गाउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि भए गल्तीमा क्षमा प्रार्थी छु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुडिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु। अनि आदरणीय सर्जकहरूज्यूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरा तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। रवि ओडले आफ्नो फेसबुक स्ट्याटसमा यसरी आफ्ना भनाइहरू राखेका छन्। यस विषयमा तपाईलाई केही भन्न मन लाग्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यस सिब्बु टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।